नमस्कार, म अर्जुन गेवाली। एकजना प्रसिद्ध एलोप्याथिक डाक्टर कसरी आफ्नो डाक्टरी पेसा त्यागेर आध्यात्मिक यात्रातर्फ लाग्नुभयो र डाक्टर शिवनाथ डोगरा कसरी खप्तड बाबा बन्नुभयो, आज मैले यो विषयमा प्रकाश पार्नेछु। जस्तो हामीले प्रभुपाद पढ्नु पर्दैन, हामीले इस्कन पढ्नु पर्दैन, हामीले रामपाल पढ्नु पर्दैन, हामीले नेपालमै साधना गरेका सन्त महन्तहरूको इतिहास हामीले पढ्न जरुरी छ र त्यसबाट हामीले शिक्षा लिन जरुरी छ। जस्तो खप्तड बाबाको प्रारम्भिक जीवन, अब अहिलेका विशेष गरेर अध्यात्ममाथि प्रहार गर्दाखेरि विज्ञानको हवाला दिनेहरूले राम्रो गरी अध्ययन गर्न जरुरी छ, किनभने उहाँ एउटा साइन्सको विद्यार्थी, उहाँले प्रारम्भमा कलकत्ताबाट आइएससी गर्नुभयो, त्यसपछि उहाँले बेलायतको लन्डनमा गएर एमबिबिएस गर्नुभयो र पछि उहाँ आध्यात्मिक साधनामा लाग्नुभयो र उहाँको उमेर डाक्टर स्वामी प्रपन्नाचार्यले 187 वर्ष निकाल्नु भएको छ। मैले आज उहाँ खप्तड बाबाको जीवनीको बारेमा संक्षिप्त तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराउनेछु। यसको खप्तड बाबाको जीवनी पनि निस्केको छ। मैले खप्तड बाबा एलोप्याथिक चिकित्सादेखि आध्यात्मिक यात्रा भन्ने पुस्तक पनि मैले लेखेको छु। विस्तृत चाहिँ त्यसमा तपाईले हेर्न सक्नुहुन्छ। तथापि सामान्य जानकारी लिने दर्शकहरूका लागि यो भिडियो महत्त्वपूर्ण हुनेछ। शिवनाथ डोगरा खप्तड बाबा हिमवत खण्ड अन्तर्गतको जम्मू कश्मीरको जम्मू सहरमा आमा गौरी र पिता जनक शर्माको कोखबाट जन्म लिनुभएका एकमात्र छोरा शिवनाथ डोगरा हुनुहुन्थ्यो। तिनै शिवनाथ डोगरा पछि नेपालको खप्तड लेकमा 50 वर्ष साधना गरेर उहाँलाई सबैले अहिले खप्तड बाबाको रूपमा चिन्ने गर्छन्। उहाँका पुस्तकहरू खप्तड बाबाकै रूपबाट नामबाट प्रकाशित भएका छन्। शिवनाथ डोगरा जम्मूका डोगरा ब्राह्मण हुनुहुन्थ्यो। तत्कालीन समयमा जम्मू सहरमा साधारण शिक्षा हासिल गरिसकेपछि पिता जनक शर्माले खप्तड बाबालाई कलकत्ता लैजानुभयो। आमा गौरी र पिता जनक शर्माको रेखदेख पालन पोषण नै कलकत्तामा 10 वर्ष बसेर प्रमाणपत्र तह इन्टरसम्मको पश्चिमा अहिलेको शब्दावलीमा कथित आधुनिक भनिने शिक्षा हासिल गर्नुभयो र तत्पश्चात शिवनाथ डोगरा खप्तड बाबा एलोप्याथिक डाक्टरी एमबिबिएस अध्ययनको लागि संयुक्त अधिराज्य बेलायतको राजधानी लन्डन जानुभयो र बेलायतबाट उहाँले एमबिबिएस डाक्टरी पास गरेपछि उहाँ 9 वर्षपछि आफ्नै जन्मभूमि काश्मीरमा फर्कनुभयो। तत्पश्चात उहाँले आफ्नो चिकित्सक पेसालाई, डाक्टरी पेसालाई निरन्तरता दिँदै 10 वर्षको एक दशक लामो समयसम्म उहाँले औषधालय खोलेर तत्कालीन जम्मू सहरको टबी नदीको किनारमा उहाँले अस्पताल चलाउनु भयो र उक्त अस्पताल औषधालय काश्मीरमा प्रसिद्ध थियो, जसबाट शिवनाथ डोगरा अर्थात् खप्तड बाबाले तत्कालीन समयमा पनि प्रशस्त आर्थिक उपार्जन गर्नुभयो। बेलायतको उच्च शिक्षा, डाक्टरी पेसा, धन पैसा, भौतिक सुख सुविधा, प्रशस्त सम्पत्ति हुँदाहुँदै पनि त्यो भौतिकताले उहाँलाई सन्तोष दिएन। शिवनाथ डोगरा खप्तड बाबा सम्पूर्ण भौतिक सुख सुविधा त्यागेर आमा बाबुका एकमात्र छोरा शिवनाथ दक्षिण भारतको यात्रातर्फ लाग्नुभयो। श्रद्धेय स्वामी डाक्टर प्रपन्नाचार्यले खप्तड बाबासँग लिएको अन्तर्वार्ता अनुसार खप्तड बाबाकै शब्दमा त्यतिले मात्र उहाँलाई सन्तोष भएन। उहाँको यात्रा अगाडि बढ्दै गयो। धन सम्पत्ति, पारिवारिक जीवनले शान्ति प्राप्त नहुने देखिसकेपछि उहाँ सत्य र साँचो गुरुको खोजमा निस्कनुभयो। शिवनाथ डोगरा अर्थात् खप्तड बाबा यसरी आध्यात्मिक चिन्तन साथ सबै कुरा त्यागेर अगाडि बढ्ने वातावरण कसरी बन्यो, यस विषयमा नयाँ पुस्ताले बुझ्न जरुरी छ। त्यसैले ज्ञान, ध्यान र साधना गर्ने सिद्ध योगी ऋषिमुनिहरूमा पाखण्डपन कहिले पनि हुँदैन। अहिले त्यस्ता खप्तड बाबा जस्ता, योगी नारायणनाथ जस्ता सिद्ध ऋषिमुनिहरूको अभाव छ। अहिले जो बजारमा यो देखिने बजारियाहरू छन्, यी बजारियाहरू त्यस खालको साधना, चिन्तन, ज्ञान, ध्यान भएका बजारियाहरू होइनन्। यो चाहिँ बुझ्न जरुरी छ। बाह्य भौतिक सांसारिक मायिक प्रपञ्चप्रति उहाँलाई मोह त्याग्न सक्ने केले बनायो? एउटा डाक्टर, राम्रो डाक्टर, त्यो पनि बेलायतमा चाहिँ एमबिबिएस अध्ययन गरेको, अब त्यो समयको हैन, अब राम्रो अस्पताल काश्मीरमा राम्रो अस्पताल चाहिँ चलाउनु भएको, सबै सुख सुविधा धन सम्पत्ति परिपूर्ण भएको एउटा व्यक्तिलाई डाक्टर शिवनाथ डोगरालाई, जो पछि खप्तर बाबा हुनुभयो, उहाँलाई त्यो परित्याग गर्ने अवस्था चाहिँ कसरी निर्माण भयो, यो हामीले बुझ्न जरुरी छ। अझ विशेष गरेर अहिले जो विज्ञानको हवाला दिने साथीहरू हुनुहुन्छ, जो नास्तिक साथीहरू हुनुहुन्छ, जो आफूलाई भौतिकवादी भनेर अध्यात्मप्रति घृणा गर्नेहरू हुनुहुन्छ, विशेष गरेर नेपालको कम्युनिस्ट स्कुलिङ अथवा नेपालको बीपी स्कुलिङ, यो सबैभन्दा बढी के भन्दा नेपालको धर्म संस्कृतिप्रति नकारात्मक धारणा राख्ने र आफूलाई परिवर्तनकामी र भौतिकवादी भन्नेहरू छन्। यो खालको स्कुलिङबाट आएकाहरूले खप्तर बाबा अध्ययन गर्न जरुरी छ। किनभने खप्तर बाबा गुरुकुलबाट मात्र होइन, खप्तर बाबा पहिला उहाँले साइन्स पढ्नुभयो, एमबिबिएस पास गर्नुभयो बेलायतबाट, त्यसपछि आएर उहाँले आफ्नो डाक्टरी पेसा 10 वर्ष काश्मीरमा गर्नुभयो र त्यो परित्याग गरेर उहाँ साधनातर्फ लाग्नुभयो। त्यो समयमा शिवनाथ डोगरा खप्तर बाबाले जसरी बेलायतबाट एमबिबिएस डाक्टरी अध्ययन गरेर फर्कने मध्ये अत्यन्त कम मानिस थिए, तिनी मध्येका तत्कालीन काश्मीरका चर्चित डाक्टर शिवनाथ डोगरा खप्तर बाबा हुनुहुन्थ्यो। खप्तर बाबाले उपचार गर्ने क्रममा एकजना सम्पन्न प्रभावशाली मानिसको घरमा एउटा बच्चा बिरामी भयो। शिवनाथ डोगरा खप्तर बाबा तत्कालीन समयमा काश्मीरका चर्चित डाक्टर हुनाले उहाँ उक्त बालकको उपचारको लागि जानुभयो। आफूले कलकत्तादेखि बेलायतको लन्डनसम्म अध्ययन गरेर डाक्टरी गर्दाको सबै विधिहरूद्वारा उक्त बच्चालाई बचाउनको लागि प्रयत्न गर्नुभयो। उहाँका सम्पूर्ण प्रयासहरू निर्थक भए र बच्चालाई मृत घोषणा गरियो। बालकलाई मृत घोषणा गरिएकै समयमा अचानक एकजना स्वामी शिवनाथ डोगरा खप्तर बाबाले उपचार गरिरहेको स्थानमा आइपुग्नुभयो र उक्त ठाउँमा बालकको मृत्युको खबरले बालकको परिवार र आफन्तजनहरूबीच निकै रुवाबासी चलिरहेको थियो। उक्त कोलाहलपूर्ण वातावरण देखेर स्वामीले के भयो भन्दै सोधपुछ गर्नुभयो। कसैले पनि रुवाबासीको कारण बताएनन्, किनभने सबै शोकमा थिए। स्वामीले मृत घोषणा गरिएको बालकलाई हेरेर यो बच्चाको मृत्यु भएको छैन भन्दै आफ्नो कमण्डलुमा रहेको जल छर्किदिनु भयो। शिवनाथ डोगरा खप्तर बाबाले मृत घोषणा गरेको बच्चाको तत्कालै होस आएर यो घटना घटिसकेपछि डाक्टर शिवनाथ डोगरा खप्तर बाबा आश्चर्यमा पर्नुभयो। उहाँले कलकत्तादेखि बेलायतसम्म गरेको अध्ययन र काश्मीरमा एक दशकसम्म गरेको उपचार अनुभव प्रसिद्धि किन काम लागेन? मैले त्यत्रो औषधि उपचार गर्दा बचाउन नसकेर मृत घोषणा गरेको बालक यति सहजै एकजना सन्त स्वामीले कसरी जीवित गर्न सके? मसँग नभएको, मेरो अध्ययनले प्राप्त नगरेको कुरा यी स्वामी र योगीसँग के शक्ति छ? अब म यही शक्तिको खोजी गर्दछु। यो घटनाले खप्तर बाबालाई एकाएक मन परिवर्तन गरायो र उहाँले आफूले कलकत्तादेखि बेलायतसम्म पढेको र काश्मीरमा 10 वर्ष उहाँले जुन रूपमा डाक्टरी पेसा गर्नुभयो, त्यसले बचाउन नसकेको बालकलाई यो एकजना साधु र सन्तको कुन शक्तिले त्यो बालकलाई बचायो र त्यहाँभित्र के छ, त्यसले उहाँलाई आध्यात्मिक यात्रातर्फ फर्काएको इतिहास पाइन्छ। यसरी एकाएक डाक्टर शिवनाथ डोगराको मनमा उक्त घटनाले परिवर्तन ल्याइदियो र उक्त बच्चा जीवित भएपछि ती योगी स्वामी डाक्टर शिवनाथ डोगराको उपचार स्थलबाट प्रस्थान गर्नुभयो। तत्पश्चात डाक्टर डोगरा घरमा बुबा आमालाई कुनै खबर नगरी उपचार स्थलबाटै बच्चालाई जीवित गराइदिनुभएका स्वामी योगीको खोजीमा निस्कनुभयो। खोज्दै जाँदा 2 वर्षको समय बित्यो, तर स्वामी योगीसँग भेट हुन सकेन। अब कसरी खोज्ने, कसरी भेट्न सकिएला भन्दै निराश अवस्थामा एक दिन गङ्गाजीको किनारमा स्वामी ज्ञानाश्रम बसिरहेको स्थानमा एउटा सानो कुटी देख्नुभयो। तत्कालै डाक्टर शिवनाथ खप्तर बाबा उक्त कुटीतर्फ प्रस्थान गर्नुभयो र त्यहाँ पुग्दा आफूले मृत घोषणा गरेको बच्चालाई जीवित गराउने स्वामी योगी ज्ञानाश्रम जसलाई उहाँले खोज्नुभएको थियो दर्शन पाउनुभयो। तत्पश्चात त्यहाँ बसेर स्वामी ज्ञानाश्रम योगीसँग गुरुदीक्षा लिएर कथित आधुनिक र वैज्ञानिक भनिने उपभोक्तावादी कलकत्तादेखि बेलायतको लन्डनसम्मको शिक्षा र त्यसको पेसालाई त्यागेर उहाँ मुक्ति र मोक्षको खोजमा नयाँ यात्रासहित निस्कनुभयो। यात्राको क्रममा डाक्टर शिवनाथ डोगरा खप्तर बाबाले दक्षिण भारतको आद्य जगद्गुरु शङ्कराचार्यको गद्दी श्रृंगेरी मठ पुग्नुभयो। त्यही समयमा उहाँले शान्तानन्द सरस्वतीबाट ब्रह्मचारी दीक्षा लिनुभयो। उहाँकै आज्ञाअनुसार वाराणसीमा संस्कृत अध्ययन गर्न थाल्नुभयो र त्योभन्दा पूर्व उहाँ 2 वर्षको समयसम्म स्वामी शान्तानन्द सरस्वतीको साथमा रहनुभयो। वाराणसी बनारसको गौमठ तारकेश्वर मठमा बसेर बसोबास गरेर क्विन्स क्याम्पसमा वेद उपनिषद तथा शाङ्कर वेदान्त आदिको 12 वर्षसम्म अध्ययन गर्नुभयो। तत्पश्चात त्यहाँबाट फर्केर दक्षिण भारतको श्रृङ्गेरी पीठमा पुग्नुभयो। उक्त पीठमा पुगेपछि 1008 स्वामी शान्तानन्दज्यूबाट सरस्वती नामा सन्यास दीक्षा लिनुभयो। तत्पश्चात गुरुद्वारा डाक्टर शिवनाथ डोगराको नाम सच्चिदानन्द सरस्वती राखियो। आमा गौरी र पिता जनकका छोरा शिवनाथ डोगरा लन्डनबाट एमबीबीएस पास गरेर फर्किएपछि डाक्टर शिवनाथ डोगरा भएका थिए। अब उहाँ सच्चिदानन्द सरस्वती हुन पुग्नुभयो। तत्पश्चात सत्यको खोज, आत्मतत्त्वको खोज गर्दै उत्तराखण्डको यात्रामा निस्कनुभयो। हिमवत खण्ड अन्तर्गतको काश्मीरको अमरनाथ, गढवाल, बद्रीनाथ, केदारनाथ आदि भ्रमण गर्दै जाँदा कृत्य सुगौली सन्धि मार्फत नेपालले गुमाउनु परेको विशाल नेपाल अन्तर्गतको कुमाउँको गणमुक्तेश्वरमा 20 वर्ष बस्नुभयो। उक्त स्थानमा बस्दा प्रसिद्ध हेडार खान बाबा र उहाँका चेला लाहिडी महाशयसँग साक्षात्कार हुन गयो। तत्पश्चात अल्मोडाको रानीखेत भन्ने स्थानमा हेडार खान बाबासँग सत्सङ्ग गर्दै 6 वर्षसम्म बस्नुभयो। तत्पश्चात उहाँ वर्तमान नेपालको यात्रामा निस्कनुभयो। घुम्दै फिर्दै जाँदा सर्वप्रथम विशाल नेपाल अन्तर्गत दार्जिलिङ हुँदै फिक्कलको हाँस पोखरी जङ्गलमा बस्न पुग्नुभयो। त्यहाँ 5 वर्षको समय बिताउनुभयो। त्यसपछि करफोक स्वामी सोमेश्वरानन्द गिरीसँग पुवा खोलाको डाँडामा पुग्नुभयो। उहाँ त्यो समयमा स्वामी डाँडामा बस्ने गर्नुहुन्थ्यो। तत्पश्चात सच्चिदानन्द सरस्वती खप्तड बाबा पश्चिमतर्फको यात्रामा निस्कनुभयो। घुम्दै आउँदा ताप्लेजुङ जिल्लाको पाथिभरा देवीको स्थानमा पुग्नुभयो। त्यहाँ 10 वर्षको समयसम्म रहनुभयो। त्यसपछि पश्चिम यात्रा गर्दै जाँदा कालिन्चोक भगवतीको स्थानमा आइपुग्नुभयो र त्यहाँ 11 वर्षसम्म बस्नुभयो। त्यसपछि घुम्दै फिर्दै जुम्ला जिल्लामा पुग्नुभयो। जुम्लाको गणेश स्थानमा 1 वर्षसम्म बस्नुभयो। त्यहाँ बस्दा तत्कालीन श्री 5 सरकारका बडा हाकिम कृष्ण विक्रम छोराका छोरा पद्म विक्रमको अचानक मृत्यु हुन गयो। पुत्र शोकमा परेको कृष्ण विक्रमका परिवार उहाँसँग आएर प्रत्येक दिन रुन थाले। तत्पश्चात उहाँले उक्त स्थान छोडेर दुल्लुको धुलेश्वर महादेव मन्दिरमा 6 महिना बस्नुभयो। यो समय विक्रमसम्म 2000 सालको थियो। यसरी घुम्दै जाँदा पश्चिम नेपालको बझाङ पुग्नुभयो। बझाङ्गे राजा खलकका रामजङसँग शान्त साधना गर्न उपयुक्त स्थान खोज्न भन्नुभयो। रामजङले 2वटा घोडा र 10 जना भरिया लगाएर वैशाखको महिनामा खप्तड लेकको मैदानमा तम्बु कसी साधु बस्ने व्यवस्था मिलाइदिनु भयो। उहाँ खप्तड पुगेको समयमा वैशाख महिनादेखि ज्येष्ठको आधा डेढ महिनाको खोजीमा उहाँलाई खप्तड लेकमा बस्न उपयुक्त लाग्यो र यो समय 19देखि 20 महिनाको थियो। यस खप्तडमा बसेपछि शिवनाथ डोगरा डाक्टर शिवनाथ डोगरा हुँदै सच्चिदानन्द सरस्वती नामबाट परिचय बनाउनुभएका उहाँ खप्तड बाबाको नयाँ परिचयको नामबाट अहिले संसारभरि प्रख्यात हुनुहुन्छ। खप्तडमा बसेको 45 वर्षपछि डाक्टर स्वामी प्रपन्नाचार्य काले राईले उहाँको जीवनीको बारेमा एउटा लामो अन्तर्वार्ता चाहिँ लिनुभयो र खप्तड बाबाको उमेर सम्बन्धमा विभिन्न मत भिन्नताहरू पाइन्छन्। अब खप्तड बाबाको उमेर गुगलमा तपाईँले हेर्नुहुन्छ भने त 116 वर्ष छ, तर यसलाई प्रपन्नाचार्यले 187 वर्षको उमेर उहाँले निकाल्नु भएको छ। जस्तो खप्तड बाबाको उमेर सम्बन्धमा प्रपन्नाचार्यले कसरी निकाल्नु भएको छ भन्ने कुरा खप्तड बाबा एलोप्याथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने पुस्तकमा विस्तृत रूपमा छ। मैले त्यसको संक्षिप्त तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउँछु। काश्मीरको सुसम्पन्न ब्राह्मण कुलमा जन्मिएर कलकत्तादेखि बेलायतसम्म पुगेर अध्ययन गर्नुभएका शिवनाथ डोगरा खप्तड बाबाको परिचय बनाएर वैदिक सनातन हिन्दू धर्म अन्तर्गत संसारलाई नैतिक शिक्षा र ज्ञान दिएर भौतिक शरीर त्यागेर बिदा लिँदाको समयसम्मको उहाँको उमेर कति थियो? विक्रम सम्वत 2044 साल जेठ 18 गते महामण्डलेश्वर स्वामी ब्रह्मानन्द उदासीनका साथ डाक्टर स्वामी प्रपन्नाचार्यका अनुसार अन्तर्वार्ताका क्रममा खप्तड बाबाले अध्ययन र आफ्नो भ्रमणको विषयमा मात्र बताउनुभयो। उहाँ कति वर्षको उमेरमा डाक्टरी पढ्न बेलायत जानुभयो? यो कुरा खप्तड बाबाले स्पष्ट नपारे पनि कम्तीमा कलकत्ताबाट प्रमाणपत्र त उत्तीर्ण गर्दा 18 वर्ष या 20 वर्षको उमेर र उहाँले लन्डनबाट एमबीबीएस पुरा गर्दा 25 वर्षको उमेर भएको सहजै अन्दाज गर्न सकिन्छ। किनभने एउटा सामान्य नागरिकले अब अहिलेको भाषामा तपाईँको +2 भनौँ अथवा त्यति बेलाको आइए भनौँ अथवा आइएससी भनौँ, त्यो पास गर्दाखेरि 16 वर्षमा एसएलसी गरेर रहेछ भने पनि आइएससी गर्दाखेरि 18 वर्ष पुग्यो। अब 1-2 वर्ष डाक्टरीको तयारी गर्दा त्यसपछि एमबिबिएस गर्दाखेरि 4-5 वर्ष त्यसै लाग्ने भयो। त्यस आधारमा उहाँले 25 वर्ष डाक्टरी पास गर्दाको जो 24-25 वर्ष उमेर उसले प्रपन्नाचार्यले निकाल्नु भएको छ त्यो स्वाभाविक हो हैन। त्यस आधारमा हेर्दा 187 वर्ष उमेर सही नै देखिन्छ।
हुन त महान ऋषिमुनि र योगीहरूको आदि र अन्त्य हुँदैन, किनभने हामी जन्मभन्दा पहिला पनि संसार थियो र मृत्युपछि पनि संसार रहन्छ। तथापि खप्तड बाबाको भौतिक शरीर छोडेको विक्रम सम्वत 53 सालसम्म आइपुग्दा 187 वर्ष हुन आउँछ। डाक्टर स्वामी प्रपन्नाचार्यले खप्तड बाबासँग लिएको अन्तर्वार्ता अनुसार तिब्रीकोट त्रिपुरा सुन्दरीको मन्दिरमा 5 महिना, मुगुसैन गाउँको छायानाथ हिडी मोक्षको मन्दिरमा 5 महिना, कर्णाली अञ्चलको कालीकोट जिल्लाको चिल्खामा 5 महिना बस्दाको समय 1.5 वर्ष देखिन्छ। खप्तड बाबाले भौतिक शरीर छोडेपछि विभिन्न पत्र पत्रिकाहरूमा 112 वर्ष, 113 वर्ष उमेर भनेर लेखिएका कुराहरू अपुष्ट र खोज बिनाका भ्रामक हुन् भनेर चाहिँ के भन्दा प्रपन्नाचार्यले यहाँका जो जर्ज सोरोसको ओपन सोसाइटी र ओमिद्यारको लगानीका पश्चिमा मिसनका जो डिप स्टेट पोलिसी अन्तर्गतका मिडियाहरूले जुन समाचार सम्प्रेषण गरे त्यो चाहिँ गलत हो भन्ने कुरा प्रपन्नाचार्यले उल्लेख गर्नुभएको छ। नेपालका पत्र पत्रिका र टेलिभिजनहरूले विदेशमा 101, 105, 110 वर्षसम्म बाँचेका मानिसहरूको बारेमा निकै गौरवका साथ प्रचार प्रसार गर्छन्। तर ऋषिमुनिहरूको हाम्रो देश नेपालमा 300 वर्ष, 200 वर्ष, 150 वर्ष, 136 वर्ष, 112 वर्षसम्म भौतिक शरीर जीवितै रहेका सन्त योगी महापुरुषहरूका बारेमा लेख्ने बोल्ने गर्दैनन्। किन भन्दा यो पश्चिमा मिसनरी अनुसार चलाइएका यहाँका मिडियाहरूले यहाँका सन्त महन्त ऋषिमुनिहरू र हरूको विषयमा चाहिँ के भन्दा उल्लेख गर्दैनन्, किनभने उनीहरूलाई यसको निमित्त त्यो लगानी चाहिँ लगाइएको हुँदैन। त्यसैले यहाँ जस्तो प्रभुपादलाई बोक्छन्, जस्तो इस्कनलाई बोक्छन्, उनीहरूले राधे राधेका प्रवचनहरू दिन्छन्, जस्तो रामपालका प्रवचनहरू दिन्छन् होइन। तपाईँले हेर्नुभयो भने जस्तो कृष्ण प्रणामीहरू, जस्तो ओम शान्ति, यो खालका तपाईँको झन् यिनीहरूले किन दिन्छन् भन्दा यो पश्चिमा मिसन अनुसार उनीहरूले चाहिँ यस खालको जो क्रिप्टोहरू, क्रिप्टो हिन्दूहरू, देख्दा त हिन्दू जस्तै देखिन तर क्रिप्टोहरू, त्यो क्रिप्टोहरूको उनीहरूले प्रपगन्डा किन गर्छन् भन्दा उनीहरूले मिसन अनुसार गर्छन् होइन। उनीहरूले यहाँ जस्तो यहाँको मौलिक धर्म संस्कृतिको बारेमा, जस्तो यहाँका साधु सन्तहरूको बारेमा यथार्थ जानकारी अहिलेका मिडिया माफियाहरूले दिँदैनन्। विशेष गरेर नेपालका जस्तो कान्तिपुर, नयाँ पत्रिका, नागरिक अथवा यो खालका राजधानी होइन, अब यस खालका जस्तो सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, यो खालका जस्तो यो खालका मिडियाहरू जो छन्, जो पश्चिमा फन्डिङ मिडियाहरू छन्, हिमाल लगायतका मिडियाहरू छन्, यी भनेको सबै नेपालको मौलिक धर्म संस्कृतिका विरुद्ध छन्। त्यसैले उनीहरूले नेपालको यथार्थ इतिहास, यथार्थ कुराहरूलाई चाहिँ सम्प्रेषण चाहिँ गर्दैन। र यस प्रकारका नेपालका सञ्चार मिडियाहरू भनेको नेपालको आध्यात्मिक केन्द्र समाप्त गर्ने, बदनाम गर्ने उद्देश्यद्वारा खोलिएका प्रायोजित केन्द्रहरू। वैदिक सनातन हिन्दू धर्म विरुद्ध नेपाल राष्ट्रका विरोधी र यस प्रकारका मिसनरी केन्द्रका अखडाहरू हुन्। यस्ता सञ्चार संस्थाहरूले सम्प्रेषण गर्ने विचार, समाचार, पुस्तक, समीक्षा र स्तम्भकारहरू पश्चिमा फिरङ्गीहरूले प्रायोजित रूपमा सञ्चालन गरेका जासुसहरू मात्र हुन्। र त्यसैले श्रद्धेय स्वामी प्रपन्नाचार्यले भन्नुभयो जस्तै पत्रकारिता र सञ्चार संस्थाको आवरणमा यी अधर्मीहरूले, यी के भन्दाखेरि देशद्रोहीहरूले यथार्थ र सत्य कुरा सम्प्रेषण गर्दैन। खप्तड बाबाको विषयमा, उमेरको विषयमा प्रपन्नाचार्यले अगाडि लेख्नुहुन्छ, प्रसिद्ध देवराह बाबाको 300 वर्षसम्म भौतिक शरीर रह्यो, दुग्धहारी बाबाको 200 वर्षसम्म शरीर रहेको अवस्थामा खप्तड बाबाको 187 वर्षको भौतिक शरीर कुनै आश्चर्यको कुरा होइन। योग क्रियामा साधनारत महान योगी र सन्तहरूको आदि र अन्त्य हुँदैन। नेपालका अन्य दीर्घजीवी महापुरुषहरूमा करफोक स्वामी सोमेश्वरानन्द, शिवपुरी बाबा, गलेश्वर बाबा, कमलनयन आचार्य, पाँचथर पाङतुवाका राई बुदा लगायत हुनुहुन्छ। खप्तड बाबाले आफ्ना पुराना कुराहरू कसैलाई पनि भन्नु हुँदैन थियो। उहाँसँग श्रोता शिष्यहरूले सोधपुछ गर्न खोजे भने यस प्रकारका विषयमा ध्यान हुँदैन भनेर हाँसिरहनुहुन्थ्यो। सायद महान योगी सन्त र ऋषिमुनिहरूको आदि र अन्त्य हुँदैन, त्यसकारण उहाँले नबताएको हुन सक्दछ। श्रद्धेय स्वामी डाक्टर प्रपन्नाचार्यले अत्यन्त सावधानीपूर्वक उहाँको अन्तर्वार्ता लिनुभएको देखिन्छ र यस कारणले होला खप्तड बाबाका चेला शुभचिन्तक र उहाँहरूसँग भेटघाट सत्सङ्ग गरेका कसैबाट पनि जीवनीको विषयमा लेखिएका पुस्तकहरू अहिलेसम्म पाइएको छैन। तथापि उहाँले दिनुभएको महान विचार र उहाँका कृतिहरू जस्तो विचार विज्ञान, धर्म विज्ञान, स्वास्थ्य विज्ञान, योग विज्ञान लगायतका पुस्तकहरू के भन्दा बजारमा चाहिँ पाइन्छन्।
काठमाडौँको पशुपतिनाथ क्षेत्रमा श्यामचेतन बाबा हुनुहुन्थ्यो र उहाँ रहेको स्थानमा हरेक एकादशीका दिन ब्रह्मसभा हुने गर्थ्यो। धेरै आध्यात्मिक चिन्तकहरूको उपस्थिति निरन्तर भइरहन्थ्यो। एकपटक श्री श्यामचेतन बाबाले खप्तड बाबाको प्रसङ्ग निकाल्दै भन्नुभयो, हामीहरू 6-7 जना स्वामीहरू एकैपटक नेपाल आएका थियौँ। शिवनाथ डोगरा अर्थात् योगी सच्चिदानन्द सरस्वती खप्तड जानुभयो, म यतै बसेँ, हामीहरूभन्दा उहाँ धेरै माथि हुनुहुन्छ। र राजा वीरेन्द्रको खप्तड बाबासँग अत्यन्त राम्रो सम्बन्ध थियो। कम उमेरमा 26 वर्षको उमेरमा राजा हुनुभएका वीरेन्द्रलाई इसाई मुसाई र कुसाईहरूले घेराबन्दी गरेर नयाँ शिक्षा ल्याए र त्यो नयाँ शिक्षा ल्याइसकेपछि पछि राजा वीरेन्द्रमा त्यसप्रति केही ग्लानीहरू थिए र विचार विज्ञानलाई त्यति बेला 9 र 10 को विशेष गरेर हाई स्कुल स्तरको चाहिँ शिक्षामा अनिवार्य रूपमा राख्ने निर्णय भयो र त्यो अनिवार्य रूपमा राख्ने जो विचार विज्ञान अनिवार्य रूपमा राख्ने चाहिँ निर्णय भएको थियो, त्यो विमर्शको समाचार र पदम ठकुराठीको गलत समाचार सम्प्रेषणका कारण विचार विज्ञान 9 र 10 को कोर्समा राख्ने कुरा रोकिएको इतिहास छ। मैले यस जस्तो वीरेन्द्रसँग खप्तड बाबाको सम्बन्ध, खप्तड लेकमा साधनारत रहनुभएका खप्तड बाबाको बारेमा देश विदेशमा चर्चा परिचर्चा भइरहेको थियो। उहाँको प्रभाव नेपालका राजामा पनि परिसकेको थियो। त्यसकारण राजाले आफ्ना ज्येष्ठ सुपुत्र दिपेन्द्र वीरविक्रम शाहको उपनयन व्रतबन्धमा आफै खप्तड गएर खप्तड बाबालाई ल्याउनु भएको थियो र तत्कालीन युवराज दिपेन्द्रको व्रतबन्ध सकिएपछि राजा वीरेन्द्रले खप्तड बाबाले आफ्नो सामिप्यमा रहन र बस्न आग्रह गर्नुभयो र यसलाई खप्तड बाबाले मलाई दरबार किन चाहियो, मेरो लागि खप्तड लेक नै उपयुक्त छ, तपाईँले आग्रह गर्दा म आइहाल्छु। उहाँले हाँसी हाँसी वीरेन्द्रलाई तपाईँ त उडेर आउन सकिहाल्नुहुन्छ नि, पखेटा छँदैछन्, किनभने अब राजासँग हेलिकप्टर हेलिप्याडहरू हुन्छन्, त्यसलाई उहाँले त्यसरी एउटा व्यङ्ग्यात्मक रूपमा भन्नुभयो, तपाईँले चाहँदा म आइ नै हाल्छु। हुन पनि हो, राजासँग सबै कुराको सुविधा छँदै थियो। राजा वीरेन्द्रमा 28 सालको नयाँ शिक्षा लागू गरेकोमा कता कता पश्चाताप थियो। शिव अवतार गोरखनाथका अनुयायी राष्ट्रगुरु योगी नारायणनाथले यस शिक्षा प्रणालीलाई इसाई मुसाई कसाई यो राख्नु हुँदैन र यो ल्याएको शिक्षा राष्ट्र विरोधी विधर्मी हो भनेर कडा आलोचना गर्नुभएको थियो, जसको कारण उहाँ 2034 सालमा जेल पर्नुभयो र बिस्तारै नयाँ शिक्षा लागू गरेकोमा पश्चाताप गरेका राजाले खप्तड बाबाको प्रसिद्ध कृति विचार विज्ञान माध्यमिक तहको कक्षा 9 र 10 मा पढाउने निर्णय गर्नुभयो। यसको सबै व्यवस्था मिलाउन विक्रम सम्वत 2042 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई निर्देशन दियो। दरबार र राजाको निर्देशन अनुसार काम अगाडि बढ्दै थियो। अचानक तत्कालीन समयको चर्चित साप्ताहिक, त्यसको प्रधान सम्पादक पदम ठकुराठी हुनुहुन्थ्यो, साप्ताहिक विमर्शको शुक्रबार प्रकाशित हुने अङ्कमा खप्तड स्वामीद्वारा रचित विचार विज्ञान उहाँको आफ्नो मौलिक कृति नभई ज्ञानाश्रम महाराजको कृति हो भनेर सुलसुलेले थाहा पायो भन्ने शीर्षकमा समाचार छापियो। उक्त पत्रिकाका प्रधान सम्पादक पदम ठकुराठी थिए। पत्रिकाका सम्पादक र समाचारदाताहरूले के बुझेनन् भने आफ्ना गुरुलाई समर्पण गर्नुभएको पुस्तकको सार तत्त्व बुझ्न सकेनन् र गलत समाचार सम्प्रेषण गरियो। अहिलेको शिक्षा प्रणाली राष्ट्रगुरु योगी नारायणनाथका शब्दमा भन्दा गुरुकुल होइन स्कुल हो, क्याम्पस होइन घ्याम्पस हो। गुरुकुल शिक्षा प्रणालीमा आफ्ना कृतिहरू गुरुलाई समर्पण गरिन्छ। शिव अवतारी योगी गोरखनाथले गुरु 36 लक्षणले सम्पन्न हुनुपर्छ भने चेला 32 लक्षणले सम्पन्न हुनुपर्छ भन्नुभएको छ। जब चेला 36 लक्षणयुक्त हुन्छन्, गुरुको सामिप्य पुग्दछन्। यसर्थ खप्तड बाबाले आफ्नो कृति विचार विज्ञानलाई गुरुमा समर्पण गर्नुभएको थियो। तर विमर्श साप्ताहिकको सम्पादक समूहले गुरु शिक्षा प्रणाली बुझ्न सकेन। अहिले शिक्षा प्रणाली सर्टिफिकेट प्रणाली हो, यो शिक्षा प्रणाली ज्ञान प्रणाली होइन। त्यसैले अहिलेको शिक्षामा ज्ञान छैन। यो के भन्दा यसले कस्तो सर्टिफिकेट लियो भन्ने छ। तपाईँले अहिले त्रिभुवन विश्वविद्यालयमा हेर्नुहुन्छ भने मैले पटक पटक भनेको छु, बिपीको साहित्यमा विद्यावारिधि गर्ने 17-18 जना छन्। यहाँसम्म कि अब गीतामा द्वन्द्वात्मक भौतिकवाद भनेर विद्यावारिधि गर्ने पनि छन्। त्यसैले यो सर्टिफिकेट धारी शिक्षा प्रणाली हो। यो शिक्षा प्रणालीमा ज्ञान छैन। पश्चिमाहरूले बनाइदिएको सिलेबसका आधारमा सर्टिफिकेट लिने र त्यो सर्टिफिकेटको डिग्री देखाएर बाहिर के भन्दा एउटा पाखण्डपन प्रदर्शन गर्ने, त्योभन्दा माथि अहिलेको शिक्षा प्रणालीमा अब जस्तो तपाईँले अहिले हेर्नु, जनयुद्धमा सौन्दर्यशास्त्र भन्नेसम्मको तपाईँले विद्यावारिधि पाउनुहुन्छ, ताइन तोईका तपाईँको साहित्यहरूको विद्यावारिधि पाउनुहुन्छ, अगाडि डाक्टर लेखेको छ, अब आफूलाई विद्वान हो भन्ने भ्रम छ। यो खालको शिक्षा प्रणाली छ। त्यसैले यो शिक्षा प्रणाली भनेको के हो भन्दा ज्ञान प्रणाली होइन, यो सर्टिफिकेट प्रणाली हो। र विमर्श साप्ताहिकमा अर्को भ्रामक समाचार प्रकाशित भयो। त्यो समयमा खप्तडमा बस्ने खप्तड बाबाको नामले चिनिएका योगी भारतको स्वतन्त्रता सङ्ग्रामका चर्चित सुभाष चन्द्र बोस या भारतीय सेनाका जासुस हुन सक्ने भनेर लेखियो। यो पदम ठकुराठीले जीवनमा महान गल्ती गर्नुभएको छ। यस्तो समाचार सार्वजनिक भएपछि नेपालको राजदरबारमा हङ्गामा भयो। आफूले विश्वास गरेका सन्त खप्तड बाबाको विषयमा यस्तो समाचार आएपछि राजा वीरेन्द्रले राजदरबारका आफ्ना सहयोगीसँग परामर्श गर्नुभयो। दरबारको सचिवालयमा विचार विज्ञान कोर्स अहिलेलाई राख्ने कुरा स्थगित गरिएको खबर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र जनक शिक्षा सामग्री केन्द्रलाई दियो। यसरी यो समाचार सार्वजनिक भएपछि 9 र 10 को कोर्समा राख्ने भनेको विचार विज्ञान अहिलेलाई नराख्ने भनेर स्थगित गरियो र दरबारबाट यस्तो खबर आयो भनेपछि विचार विज्ञानमा छापिएको राजा वीरेन्द्र र खप्तड बाबाको फोटो समेत च्यातियो। तर राजा वीरेन्द्रको खप्तड बाबाप्रतिको आस्थामा कुनै कमी थिएन। विमर्श साप्ताहिकको दिग्भ्रमित समाचारपछि राजा वीरेन्द्रले तत्कालीन शाही पार्श्ववर्ती सैनिक जनरल भरत केशर सिंहको नेतृत्वमा खप्तड बाबाको विषयमा सम्पूर्ण विवरण खप्तड काश्मीरदेखि उहाँले एमबीबीएस डाक्टरी पास गरेको बेलायत र वैदिक शिक्षा लिएको स्थान वाराणसीसम्म पुगेर सम्पूर्ण कुरा खोजी गर्ने निर्देशन दिनुभयो। दरबारले आन्तरिक रूपमै जिम्मा दियो, खप्तड स्वामी को हुन्, कहाँबाट आउनुभयो, सम्पूर्ण विवरण खोज तलास गर। तत्पश्चात राजाको आदेश सिरोपर गर्दै जनरल भरत केशर सिंह पहिला खप्तड बाबाले पछिल्लो साधना गरिरहेको स्थान खप्तड पुग्नुभयो। त्यहाँ पुगेर उहाँले खप्तड बाबालाई सोध्नुभयो, को हौ, कहाँबाट आएको हो, किन भनेर सोधपुछ गर्न थालेपछि उहाँले एउटा साधना गरिरहेको योगीलाई यसरी सैन्य जनरलले गएर धेरै कुरा निधिखुदी गर्न थालेपछि उहाँ रिसाउनु भयो र सैन्य जनरल भरत केशर सिंहलाई जवाब दिँदै खप्तड बाबाले के भन्नुभयो भने, म नारायण र आदिनाथ शिवको साधना गरेको साधक हुँ, त्योभन्दा बढी मेरो कुनै परिचय छैन। यसरी खप्तड बाबाका विषयमा शङ्का आशंका गर्न थाल्यो। डाक्टर स्वामी प्रपन्नाचार्यले खप्तड बाबाको विक्रम सम्वत 31-32 सालतिर पहिलोपटक आलोचना गर्ने व्यक्तिहरूसँग भेट भएको उल्लेख गर्नुभएको छ। ती आलोचकहरू पश्चिम नेपालका थिए। उनीहरूले खप्तड बाबा औषधिहरूको व्यापार गर्छन्, चीन र भारतको गुप्तचरको काम गर्दछन्, साधुको भेषमा बसेका छन्। उहाँले त्यो समयमा खप्तड बाबाको गुणदोषबाट अपरिचित भएकोले आलोचकहरूको विरोध र समर्थन केही पनि गर्नु भएन। विक्रम सम्वत 2044 सालमा स्वामी प्रपन्नाचार्य पश्चिम नेपालको दार्चुला, ब्यास तथा मर्माको अनुसन्धान गर्न जाँदा महाकाली अञ्चलको महेन्द्रनगरमा बस्नुभयो। तत्कालीन समयमा समुद्र केशर पण्डित अञ्चलाधीशको आतिथ्यमा उहाँ बस्नुभएको थियो। साँझ 6-7 बजे अञ्चलाधीश अतिथि भवनमा स्वामी प्रपन्नाचार्यसँग भेट गर्न आए। उक्त स्थानमा पश्चिम नेपालका प्रभावशाली व्यक्तिहरू भेला भएका थिए र अञ्चल न्यायाधीश पूर्व सहसेनानी कर्णल हिक्मत बहादुर विष्ट लगायतको उपस्थिति थियो। उक्त सभामा खप्तड बाबाको जोरदार रूपमा विरोध गर्ने व्यक्तिहरू देखिए। सहसेनानी हिक्मत बहादुर विष्ट खप्तड बाबाका भक्त हुँदाहुँदै पनि विरोधीको प्रतिकार गर्न सक्नु भएन। आफ्ना श्रद्धेय आस्थाका धरोहर खप्तड बाबाको आलोचना सुन्दा अनुहार मलिन बिग्रेको थियो। अञ्चलाधीश पनि सुनिरहेका थिए, बोलेनन्। खप्तड बाबाको आलोचना गर्नेहरूको बोलीमा तीखो प्रहार थियो, सही नसक्नु थियो। यसै क्रममा जुरुक्क उठेर स्वामी प्रपन्नाचार्यले भन्नुभयो, मैले खप्तड बाबालाई देखेको छैन र चिनेको पनि छैन, उहाँसँग बसेको पनि छैन। बाबाको आलोचक तपाईँहरू खप्तड बाबासँग कति वर्ष बस्नुभयो? स्वामी प्रपन्नाचार्यको प्रश्नबाट सबै अक्कन बक्कन भए र कुनै जवाफ दिन सकेनन्। त्यसै सभामा एकजना चर्को स्वरमा उठेर त्यस्ता फोस्राको साथमा बसिरहनु पर्छ र प्रपन्नाचार्यले भन्नुभयो, कसैको गुणदोष औल्याउनेहरूले त्यो व्यक्ति उनका विचारहरू साथै पदार्थको बारेमा जानकारी भएकै हुनुपर्छ, त्यसपछि मात्र आलोचक या समर्थक बन्ने हैसियत हुन्छ। उहाँले उक्त व्यक्तिलाई पुनः प्रश्न गर्नुभयो, तपाईँ खप्तड बाबासँग बस्नुभएको छ कि छैन? उनले आफू नबसेको र नभेटेको कुरा बताएर स्वामी प्रपन्नाचार्यले भन्नुभयो, तपाईँले अहिलेसम्म जुन आलोचना र आक्षेप लगाउनुभयो त्यो सबै कपोलकल्पित बकवास मात्र हो। त्यो अवस्थामा आलोचना गर्नेहरू बाहेक सबैजना हाँसे, होइन? र यसरी खप्तड बाबाको विषयमा विभिन्न शङ्का र उपशङ्काहरू त्यो समयमा चलिरहेका थिए र त्यसैमा त्यति बेलाको चर्चित साप्ताहिकको विमर्श साप्ताहिकमा त्यस प्रकारको समाचार प्रधान सम्पादक पदम ठकुराठीले सम्प्रेषण गरेपछि त्यसले अझ आशंका जन्मायो र त्यो आशंकाको कारण यथार्थता के हो भनेर राजा वीरेन्द्रले जनरल भरत केशर सिंहको नेतृत्वमा खप्तड बाबाको विषयमा खप्तड बाबाकोले अध्ययन गरेको ठाउँ, खप्तड बाबाले पढेका ठाउँहरू, खप्तड बाबाले साधना गरेका ठाउँहरू सबै ठाउँमा पुगेर यथार्थ प्रतिवेदन दरबारमा चाहिँ बुझाउन आदेश दिनुभयो। र र त्यो आदेशलाई सिरोपर गर्दै भरत केशर सिंहले खप्तड बाबाको सबै कुराको खोजी गर्नुभयो। तत्पश्चात श्रद्धेय स्वामी प्रपन्नाचार्यले खप्तड बाबाको बारेमा जान्ने र भेट्ने इच्छा भएर यसै क्रममा उहाँले विक्रम सम्वत 2044 जेठमा खप्तडको यात्रा गर्दै खप्तड बाबासँग अन्तर्वार्ता पनि लिनुभयो। यसरी खप्तड बाबाको बहस र आलोचना र समर्थन भइरहेको थियो। नेपालको राजदरबारको निर्देशनपछि खप्तड पुगेका जनरल भरत केशर सिंह बाबाको पृष्ठभूमि खोजी गर्दै काश्मीर र बेलायतको राजधानी लन्डन पुग्नुभयो। उहाँले काश्मीरका ब्राह्मण शिवनाथ डोगरा इस्वी सम्वत 1903मा वर्तमान कलियुगमा राइट ब्रदर्स दाजुभाइले प्लेन आविष्कार नगर्दै पानी जहाज चढेर बेलायतमा डाक्टरी पढ्न गएको तथ्य प्राप्त गर्नुभयो। भनेपछि खप्तड बाबाले जो एमबिबिएस गर्नुभयो, राइट दाजुभाइले प्लेन आविष्कार गर्नुभन्दा पहिले उहाँले लन्डनमा गएर एमबिबिएस गर्नुभएको रहेछ। त्रेता युगमा अयोध्याका राजा रामसँग पुष्पक विमान थियो, तर वर्तमान कलीमा राइट दाजुभाइले आविष्कार गरेका थिए। त्यो समयभन्दा पूर्व बेलायतबाट एमबिबिएस गर्नुभएका शिवनाथ डोगराले काश्मीरको सैनिक अस्पतालमा काम गर्यो। अगाडि नै उल्लेख गरिसकेको छ, मैले योभन्दा अगाडि नै भनिसकेको छु। मृत बच्चा घोषणा गर्नुभएका डाक्टर शिवनाथ डोगरा खप्तड बाबा त्यति बेला आश्चर्यमा पर्नुभयो जब नेपालबाट जानुभएका स्वामी ज्ञानाश्रमले कमण्डलुको पानी छर्केर बच्चा जीवित गरिदिनु भयो। त्यहाँबाट बच्चा जीवित गराएर प्रस्थान गर्नुभएका स्वामी ज्ञानाश्रमलाई 2 वर्षपछि खोजी गरेर भेटेपछि खप्तड बाबाले सोध्नुभयो, त्यो बच्चालाई जीवित गर्न तपाईँको ज्ञान के हो? मैले कलकत्तादेखि बेलायतसम्म गरेको कथित आधुनिक शिक्षा त तपाईँको अगाडि व्यर्थ भयो। स्वामी ज्ञानाश्रमले म नेपालबाट आएको हुँ, यस्तो शिक्षा नेपालमा पाइन्छ। स्वामीको यो अभिव्यक्तिपछि शिवनाथ डोगरा खप्तड बाबा साधनाका क्रममा नेपालका विभिन्न शक्तिपीठहरूमा साधना गर्दै पछिल्लो चरणमा खप्तड पुग्नुभयो। त्यसैले जस्तो काश्मीरका शिवनाथ डोगरा किन खप्तड लेकमा आएर साधना गर्नुभयो? काश्मीरमा जन्मनुभयो, कलकत्ताबाट आइएससी गर्नुभयो, बेलायतबाट एमबिबिएस गर्नुभयो हैन, र काश्मीरमा अस्पताल खोल्नुभयो, उपचार गर्नुभयो र स्वामी ज्ञानाश्रमकोले जुन बच्चालाई जीवित गराउनु भयो, अस्पतालले मृत घोषणा गरेको बच्चालाई, त्यसपछि उहाँ अध्यात्मतर्फ फर्कनुभयो र उहाँले आफ्नो आध्यात्मिक केन्द्र नेपाललाई नै बनाउनु भयो। जस्तो तपाईँको पश्चिम नेपालमा चन्दननाथ, योगी चन्दननाथ पनि काश्मीरबाट उहाँ कैलाश मानसरोवरको यात्रा गर्दै जुम्लाको चन्दननाथमा आएर साधना गर्नुभएको इतिहास छ। जस्तो अहिलेको चर्चित मार्सी धान उहाँले काश्मीरबाट लगेर जुम्ला त्यो क्षेत्रमा त्यो धान खेती गराउनु भएको इतिहास छ र उहाँले 13औं शताब्दीमा बलिराजालाई राज्याभिषेक गराएको इतिहास पनि छ। र त्यही क्षेत्र नै खप्तड बाबाले रोज्नुभयो, किनभने उहाँले बेलायतको त्यो वैभवशाली सुख सुविधा पनि हेर्नु भएन, दिल्लीको क्विन्स कलेजमा पढ्नुभयो उहाँले, त्यो दिल्ली पनि उहाँले हेर्नु भएन, उहाँले काश्मीर पनि हेर्नु भएन, तर उहाँ एउटा साधनाको निमित्त खप्तडको एकान्त लेकमा गएर बस्नुभयो। यो उहाँले जो आफ्ना गुरु ज्ञानाश्रम नेपालबाट आउनुभएको र जुन बच्चा उहाँले उपचार गर्दा मृत घोषणा गर्नुभएको थियो त्यसलाई जीवित गराउने अथवा त्यो खालको जडीबुटी, त्यो खालको औषधि, त्यो खालको साधना नेपालका योगीहरूमा, नेपालको माटोमा पाइने अनुभूति उहाँले आफ्ना गुरुबाट गरिसकेपछि उहाँ नेपाल आएको पाइन्छ। साधनाका क्रममा नेपालका विभिन्न शक्तिपीठहरूमा साधना गर्दै पछिल्लो चरणमा 49-50 वर्ष खप्तड बाबा खप्तड लेकमा रहनुभयो र आज संसारभरि उहाँ पश्चिम नेपालको खप्तड लेकको नामबाटै खप्तड बाबाको नामले परिचित हुनुहुन्छ। हुन त महान योगी स्वामी र सन्तहरूको आदि र अन्त्य हुँदैन, तथापि हामी उहाँलाई खप्तड बाबाको नामबाट श्रद्धा गर्दछौँ। तत्कालीन विमर्श साप्ताहिकको र तत्कालीन विमर्श साप्ताहिकका प्रधान सम्पादक पदम ठकुराठीको यस प्रकारको दिग्भ्रमित समाचार सम्प्रेषणले खप्तड बाबाको विचार विज्ञानलाई पाठ्यक्रममा राख्ने योजना र निर्णयमा धक्का पुगेको देखिन्छ। यो घटनाबाट विमर्श साप्ताहिकका प्रधान सम्पादक पदम ठकुराठीका बुबा अत्यन्त दुखित हुनुभयो र बडा दशैंको मान्यजनबाट ग्रहण गर्ने टीका समेत ठकुराठीका बुबाले उहाँलाई लगाइदिनु भएन। पछि मैले खप्तड बाबासँग आफूले गरेको गल्तीको प्रायश्चित गरेर माफी मागे भनेपछि मात्र पदम ठकुराठीलाई बुबाले आशीर्वाद र टीका लगाइदिएको घटना पनि छ। यस प्रकारका आलोचना हुन् या प्रशंसा त्यसले खप्तड बाबालाई कुनै पनि प्रभाव पार्दैन थियो, किनभने उहाँमा नारायण र आदिनाथ शिवको एउटा अंश पनि थियो, त्यसको उहाँ साधक पनि हुनुहुन्थ्यो। त्यसैले यो जुन रूपमा हामीले खप्तड बाबालाई बुझ्ने गर्छौँ, त्यो हामीले खप्तड बाबालाई बुझ्दाखेरि फरक रूपबाट बुझ्नुपर्ने हुन्छ। किन फरक रूपबाट बुझ्नुपर्ने हुन्छ भने उहाँ एलोपेथिक डाक्टर पनि हो, उहाँ विज्ञानको विद्यार्थी पनि हो। त्यसैले अहिले जो विज्ञानको हवाला दिएर, जस्तो यहाँ नेपालमा अहिले वैज्ञानिक समाजवाद भन्ने एउटा शब्दावली पश्चिमा डिप स्टेट पोलिसी मेकर र क्रिस्चियन मेसिनरीहरूले चयन गरेका छन्, त्यो विशेष त वामपन्थी आवरणका यहाँका तथाकथित आफूलाई आधुनिक भन्नेहरूले प्रयोग गर्ने गर्दछन्। यस प्रकारको विज्ञानको हवाला दिनेहरूले एकपटक खप्तड बाबाको जीवनी उनीहरूले गहिरोसँग बुझ्न जरुरी छ। र खप्तड बाबाको नामबाट खप्तड स्वामी परिचित हुनुभयो र उहाँले पछिल्लो साधना स्थल खप्तड नै किन रोज्नुभयो? जस्तो उहाँ पश्चिमको खप्तडमै किन जानुभयो? जस्तो अहिलेका मान्छेहरू त सुविधा खोज्दै जान्छन्, जस्तो गाउँबाट पहाडबाट मान्छे तराई झर्छ सुविधा खोज्दै, तराईबाट सहरमा आउँछ। अहिले सहरमा आएको मान्छे अमेरिका, बेलायत, युरोप त्यो सुविधा खोज्दै चाहिँ के भन्दा गइरहेको छ। तर खप्तड बाबाको अहिलेकाको भन्दा फरक छ। उहाँ लन्डनमा पढ्नुभयो, कलकत्ता आइएससी गर्नुभयो, लन्डनमा एमबिबिएस गर्नुभयो, काश्मीरमा उहाँले चाहिँ के भन्छ औषधोपचार औषधालय हस्पिटल खोल्नुभयो, त्यहाँ काम गर्नुभयो। उहाँले दिल्लीको क्विन्स कलेजमा 12 वर्ष संस्कृत पढ्नुभयो। तर उहाँ त्यो सबै सुविधायुक्त ठाउँ खोजेर खप्तड आउनुभयो। खप्तड किन आउनुभयो? यो विषय अहिलेका नयाँ पुस्ताले जानकारी राख्न जरुरी छ। सन्यास सम्प्रदायका सरस्वती, गिरिपुरी, भारती आदि दशनामी मध्ये स्वामी खप्तड बाबा सरस्वती सम्प्रदायबाट दीक्षित हुनुहुन्थ्यो। उहाँका गुरु परमसिद्ध ब्रह्मनिष्ठ श्री 1008 स्वामी ज्ञानाश्रम हुनुहुन्छ। काश्मीरको सैनिक अस्पतालमा मेडिकल अफिसर भई चिकित्सा सेवा प्रारम्भ गर्नुभएका डाक्टर शिवनाथ डोक्रा बेलायत पढ्न जाँदा एक महिना पानी जहाजको यात्रामा जानुभयो। पश्चिमा शिक्षाको कथित आधुनिकता त्यागेर ब्रह्मचर्यबाट गृहस्थाश्रममा प्रवेश नै नगरी सन्यास लिनुभयो र काश्मीरको सम्पन्न परिवार त्यागेर सन्यास ग्रहण गर्दै नारायण र शिवको साधना गर्नुभएका खप्तड स्वामीले पश्चिम नेपालको खप्तड लेकलाई नै आफ्नो पछिल्लो साधना स्थल किन बनाउनु भयो? उहाँ सिक्किम, दार्जिलिङ, इलाम, दोलखा, कालिन्चोक, भगवती स्थान, बासुकी स्वामीको बासुकी आश्रम, पशुपति, प्युठानको स्वर्गद्वारी, जुम्लाको चन्दननाथ, मानसरोवर, बाजुराको बडीमालिका, पाटेश्वरी, भगवती स्थान, अछामको रामरोशन आदि शक्तिपीठहरूमा साधना गर्नुहुन्थ्यो। किन उहाँले पछिल्लो साधना स्थल खप्तड नै रोज्नुभयो, जसको नामबाट उहाँलाई चिन्ने गरिन्छ? खप्तड क्षेत्रको व्याख्या वर्णन स्कन्द पुराणको मानस खण्डमा गरिएको छ। स्कन्द पुराण अन्तर्गतको खेचराद्रि तीर्थ महात्म्य नामक पुस्तकमा खेचरेश्वर महादेव लगायत देवी देवताहरूको रमण र विचरण गर्ने स्थान भएकोले यसको नाम खप्तड रहेको उल्लेख छ। यहाँ अनेकौं योगी मुनिहरूले तपस्या गरी सिद्धि प्राप्त गरेको कुरा स्कन्द पुराणमा पाइन्छ। यसकारण खप्तडलाई सिद्धभूमि पनि भन्ने गरिन्छ। यहाँका धार्मिक स्थलहरू त्रिवेणी स्थान, सहस्रलिङ्ग, सहस्रेश्वर महादेव, खापरदह, खापर देवता खप्तड र माईको स्थान खडुली, दुदुली प्रमुख रहेका छन्। सहस्रेश्वर महादेव तथा सहस्रलिङ्गको तीर्थयात्रा गर्नेहरूलाई काशीको विश्वनाथ यात्रा जतिकै पुण्य मिल्छ र सम्पूर्ण दुष्कर्महरू पापहरू मोचन हुन्छ भन्ने कुरा पुराणमा उल्लेख गरिएको छ। हरेक वर्ष ज्येष्ठ शुक्ल दशमीको पुण्यतिथिमा दशहरा मेला लाग्ने गर्दछ। खप्तड वरिपरि क्षेत्रका श्रद्धालु भक्तजनहरू मेला हेर्न आउने गर्दछन्। शुक्ल नवमीको रातभरि देउडा गीत नाचगान गरी धुनी जगाई रातभरि जाग्रत बसी बिहानी पख त्रिवेणीमा स्नान तर्पण र व्रतबन्ध संस्कार गरी सहस्रलिङ्ग र सहस्रेश्वर महादेव माईको थान तथा खप्तड दहको यात्रा पुरा गर्दै मेला भरिन्छ। भौगोलिक रूपमा बझाङ थलारादेखि दक्षिण, डोटी अछामदेखि उत्तरतर्फ, बाजुरादेखि पश्चिमतर्फ र बैतडी दार्चुलादेखि पूर्वतर्फ खेचराद्री खप्तड लेक खडा छ। मालिका, मालिकार्जुन र खप्तड हिमाली शुक्ल शैलमाला आदि अगाडि दक्षिणतर्फ उभिएका छन्। हिमचुलीदेखि उत्तरतर्फ पञ्चकैलास उभिएका छन्। 33 कोटी देवता, 33 कोटी जनसङ्ख्या भएको देवराज्य वैदिक कालमा कैलाश मानस वर्षा पाटनपछि खारी खेचर पञ्चपुरी मालिका खप्तड र मालिकार्जुन आदि देवताको राजधानी थिए भन्ने कुरा योगी नारायणनाथले हाम्रो देश दर्शन पुस्तकमा उल्लेख गर्नुभएको छ। कुनै समय हिमालमाथि समुद्र थियो, समुद्रको गर्भमा हिमाल थियो, जसका अवशेषहरू अहिले पनि पाइन्छन्। देवताहरूकै गणबाट मानिसका थर र पदहरू भएका थिए। खप्तडमा सहस्रलिङ्ग शिव डाँफे कोटमा छन्। कालिका खप्तड मासु वनमा छन्। खेचर देव खापड मस्टा खप्तड दहमा छन्। तक्षक नागको आकार भएको बुट्टाले भरिएको देव निगालो अहिले पनि प्रख्यात रहेको छ। खप्तडमा देवस्थल, ऋषि आश्रम, सिद्धाश्रम, गुफा, तपोवन तीर्थस्थलहरू छन्। नेपालको सेती अञ्चलको मुटु खप्तड हो भने मुकुट आदिनाथ शिव आसन ग्रहण गरेको कैलाश हो। डोटी र दिपालको गर्खा भन्ने स्थानमा उत्तरबाट गोदावरी, दक्षिणबाट उत्तर वाहिनी सेती गङ्गा आएर मिलन भएको त्रिवेणीमा बासुधारा तीर्थस्थल रहेको छ, जहाँ गुप्तेश्वरको गुफा रहेको छ। सेतीको पूर्व तटमा दिलीपेश्वरको ऐतिहासिक सुन्दरकाल शिलामय शिवालय मन्दिर रहेको छ। तामागिरी, तिखागढी, गोलिया, देउलामा मालिका छन्। खप्तडमा आएको साइली गाउँ सेतीको दोभानमा आएर मिसिएको छ, जहाँ असदाला तीर्थ रहेको छ। त्यसको नजिकै भैरवको विशाल थान रहेको छ। यसको माथि तामागिरी मालिकाको गुफा रहेको छ। यसबाट स्पष्ट हुन्छ स्कन्द पुराणले यो नारायणको साधना गर्न जति उपयुक्त स्थान हो, त्यसै गरी यसको शिर स्वयं कैलाश रहेकोले शिवको साधनाको लागि पनि त्यतिकै महत्त्वको रहेको हुनाले नारायण र शिवको साधना गर्नुभएका स्वामी सच्चिदानन्द सरस्वतीले खप्तड लेकलाई पछिल्लो साधना स्थलको रूपमा रोज्नुभयो। यसै स्थानको नामबाट खप्तड स्वामी, खप्तड बाबा नामक आज हामीहरूले गर्वका साथ आस्था र श्रद्धा राख्दछौँ र उहाँको नाम खप्तड बाबा रहन गयो। खप्तडको महात्म्य सम्बन्धमा स्कन्द पुराणमा व्याख्या गरिएको भए तापनि पछिल्लो चरणमा उहाँ 5 दशक लामो स्थायी साधना स्थलको बसाइले यस तपोभूमिलाई प्रख्यात बनाएको तथ्यलाई जनमानसले स्वीकार गरेको छ। यस क्षेत्रमा जनताले श्रद्धेय खप्तड स्वामीले बोल्ने देवताका रूपमा ग्रहण गर्छन्। खप्तड क्षेत्र ऐतिहासिक, पौराणिक, धार्मिक विशेषताको अतिरिक्त जडीबुटी वन सम्पदाको दृष्टिले पनि अति सम्पन्न र महत्त्वपूर्ण मानिन्छ। यसको जस स्वामी खप्तड बाबालाई नै जान्छ। हिमवत खण्डको खेचराद्री महात्म्यमा खेचराद्री खप्तडको विशेष परिचय रहेको छ। स्कन्द पुराणमा खेचराद्री महात्म्यमा खप्तडको वर्णन मात्र छैन, मालिका महात्म्य, शैलेश्वरी महात्म्यको पनि वर्णन गरिएको छ। यसै क्षेत्रको सिलगढीको इन्द्रचोकमा श्रीपाली काजी कीर्तिमान कीर्तिमूर्ति शिवालय रहेको छ। नेपाल पुनः एकीकरणका क्रममा किल्ला काँगडा प्रस्थान गर्ने समयमा वीर प्रधान सेनापति अमरसिंह थापाले महावाहिनीसहित बडी मालिकाको आशीर्वाद लिएको इतिहास छ। वर्तमान समयमा पनि काँडा गाउँमा काँडा मालिकाको विशाल शिवालय स्थापना गरी अखण्ड ज्योतिसहित नियमित पूजा आजा गर्ने गरिन्छ र यी विविध धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्व रहेको वर्तमान नेपालको पश्चिम क्षेत्रमा रहेको खप्तड क्षेत्र लेकलाई स्वामीज्यूले पछिल्लो साधना स्थल बनाउनु भएको थियो। यसरी खप्तडको इतिहासलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ र खप्तड बाबाको इतिहासलाई पनि हामीले यसरी बुझ्नुपर्ने हुन्छ, किनभने महान योगी, साधु र सन्तहरूको इतिहास फरक खालको हुन्छ। त्यसमा पनि खप्तड बाबा जो एउटा एलोपेथिक डाक्टर जो आध्यात्मिक यात्रातर्फ लाग्नुभयो, एउटा विज्ञानको विद्यार्थी, एउटा साइन्सको विद्यार्थी, एउटा एलोपेथिक एमबिबिएस डाक्टर यसरी अध्यात्म यात्रातिर लागेको इतिहास छ। र यस विषयमा खप्तड बाबा एलोपेथिक चिकित्सकदेखि आध्यात्मिक यात्रासम्म भन्ने पुस्तक, त्यसमा तपाईँले विस्तृत जीवनी उहाँको चाहिँ हेर्न सक्नुहुनेछ। तथापि पुस्तक प्राप्त गर्न नसक्ने महानुभावहरूले यस भिडियो मार्फत संक्षिप्तमा भए पनि उहाँको जीवनी तपाईँहरूले बुझ्ने, तपाईँहरूले चाहिँ के भन्दा जानकारी पाउन सक्नुहुनेछ। र अन्य खप्तड बाबाको जीवनी सम्बन्धी अरू कुराहरू मैले फेरि अर्को भिडियोमा ल्याउनेछु। धन्यवाद।